दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। कार्यक्रम बिजनेस फोरममा स्वागत छ। कार्यक्रम बिजनेस फोरममा हामीले आर्थिक र अर्थतन्त्रका समसामयिक विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ। आज हामी बेलायत युरोपियन युनियनबाट बाहिरिने भएपछि सुन बजारमा परेको प्रभावका बारेमा नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिरत्न शाक्यसँग छलफल कुराकानी गर्नेछौँ। र बेलायत युरोपियन युनियनबाट बाहिरिने भइसकेपछि अथवा बाहिरिने हल्ला आइसकेपछि विश्व बजारमा सुनको मूल्य 81 बढेको छ, ठुलो प्रतिशतमा बढेको छ। अब यो सुन बजारको अवस्था के छ? नेपालको आन्तरिक बजारमा सुनको विषयमा विभिन्न चलखेलहरू भइरहेको बेला बखतमा सुनिन्छ र आज हामी यही सुन बजारका बारेमा चर्चा गर्नेछौँ। सुनको भावमा भएको उतार चढाव र विभिन्न खालको स्रोतहरूबाट सुन बजारमा आइपुग्दछ र सरकारले पनि झिटीगुन्टा व्यवस्था अनुसार विदेशबाट काँचो सुन ल्याउन नपाइने व्यवस्था गरेको छ 50 ग्रामसम्मको लागि। यिनै यिनै विषयवस्तुहरूमा आज हामी सुन चाँदी व्यवसाय महासङ्घका अध्यक्ष मणिरत्न शाक्य अहिले हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत छ।
धन्यवाद राजु।
अध्यक्ष, अहिले बजारमा सुनको भाउ के छ?
सुनको भाउ आज आएर तपाईँको 58,900 भएको छ। फेरि अस्तिको चाहिँ उच्च वृद्धि सँगसँगै जोडिन लागिसक्यो।
58,900,
आज 58,900 प्रति तोला।
निकै बढ्यो त सुनको भाउ।
हजुर, अब जस्तो आषाढको 1 गते हाम्रो चाहिँ नि सुनको भाउ 56,600 थियो प्रति तोला, गते 56,600 थियो।
असार 1 गते 56,000,
त्यो दिनको अन्तर्राष्ट्रिय बजारमा एक औँस सुनको मूल्य $1,284.50 थियो। त्यसको जुन चाहिँ तपाईँले अघि चाहिँ इस्युज निकाल्नुभयो चाहिँ नि एउटा बेलायत युरोपियन युनियनबाट चाहिँ नि बाहिरिने जुन चाहिँ त्यहाँको जनमत सङ्ग्रहको निर्णयले देखायो, 10 गते बिहानसम्मको त्यो निर्णयको सङ्केतले गर्दाखेरि एकैचोटि 59,000, हाम्रो नेपालमा सुनको प्रति तोला 59,000 चाहिँ भएको थियो। त्यो हामीले भाउ राख्नु अगाडिसम्मको चाहिँ नि अन्तर्राष्ट्रिय बजारको रेट हामीले त्यो एकै रातमा 3,000 ट्याक्कै हजुर
एकै दिनमा 3,000 भन्दा बढी बढ्यो एकै रातमा। होइन, बेलायत युरोपियन युनियनबाट बाहिरिने कुरा त आफ्नो ठाउँमा छ, तर हाम्रो बजारमा एक्कासी सुनको भाउ बढ्नु कारण के त?
छ
आम जनतालाई थाहा छैन नि।
भन्दाखेरि यसबाट के बुझिन्छ भने युरोपियन युनियनको चाहिँ अन्तर्राष्ट्रिय बजारमा त्यसको वर्चस्व कति रहेछ अनि बेलायतको चाहिँ आफ्नो चाहिँ क्यापेसिटी शक्ति कति रहेछ एउटा बुलियन मार्केटमा भन्ने कुरा यसले चाहिँ सङ्केत गर्छ। अब बेलायत भन्दा साथै चाहिँ हामीले पनि पहिलादेखि थाहा पाएको कुरा हो कि सुन चाँदी प्रयोग गर्ने प्रयोगकर्ता र चाहिँ नि सुन चाँदीमा चाहिँ नि एउटा आकर्षण भएको देश पहिलादेखि
के यस्तो त होइन, बेलायत युरोपियन युनियनबाट बाहिरिनु भयो सुनको भाउ बढ्छ, बढाइदिइहालौँ भनेर बढाउनु भएको त होइन तपाईँहरूले।
होइन, सुनको भाउ बढाउनेमा हाम्रो चाहिँ नि हाम्रो मोनोपोली, हाम्रो चाहिँ नि इच्छाअनुसार बढाउने घटाउने गर्न सकिँदैन। यसको एउटा पहिलादेखि सिस्टम छ, यसको एउटा प्रक्रिया छ, यसको एउटा फर्मुला छ, त्यो अनुसार गरिन्छ। यसमा मुख्य प्रमुख भूमिका खेल्ने भनेको अन्तर्राष्ट्रिय बजार।
सुनको भाउ बढ्नु कारण के त?
अब कारण के छ भने एउटा इयुबाट युके युनाइटेड किङडम चाहिँ त्यहाँबाट बाहिरिने चाहिँ नि एउटा त्यो सङ्केत देखिन साथै एउटा युरोको भाउ, युरो चाहिँ नि हाम्रो करेन्सीको भाउ एकदमै डाउन भयो त्यसको मूल्य, हैन। अनि तपाईँको चाहिँ नि युरोको भाउ एकदम
बेलायती मुद्राको
युरोपियन युनियनको युरोको चाहिँ नि भाउ एकदम डाउन भयो।
मूल्य घट्यो युरोपियन,
अनि डलर पनि त्यति स्ट्रङ हुन सकेको अवस्था थिएन, हैन। अनि इङ्ल्यान्डको चाहिँ तपाईँको चाहिँ नि निक्षेपको ब्याज पनि जिरोमा आयो। ब्याङ्क ब्यालेन्स, ब्याङ्कमा मान्छेहरूको पैसाको चाहिँ निक्षेपको ब्याज जिरो भएपछि अनि ब्याङ्कमा किन राख्न पर्यो, अनि मान्छेहरूले लगानी कहाँ गर्ने भन्ने कुरा आयो। अन्तर्राष्ट्रिय बजारमा कुनै पनि लगानी क्षेत्र अलिकति सुरक्षित भएन भने लगानीकर्ताहरूको चाहिँ आकर्षण चाहिँ सुनमा हुन्छ। जहिले पनि एउटा सुरक्षित लगानीको लागि सुनलाई चाहिँ रोज्ने गर्छ भने सुनको अत्यधिक माग एकैचोटि चाहिँ तपाईँको बजारमा, अन्तर्राष्ट्रिय बजारमा भएको कारण त्यो युरोपियन युनियनबाट चाहिँ युके निक्लिने हल्ला मात्रै हुनासाथ त्यो निर्णय मात्रै जन्मसङ्ग्रहले सङ्केत देखाउन साथै अन्तर्राष्ट्रिय बजारको चाहिँ एउटा सुन बजार पनि उथलपुथल भएको अवस्था छ। सुन भनेको यस्तो चिज हो कि सबै संसारभरिका लगानीकर्ताहरूको आँखाको केन्द्रबिन्दु हुन्छ कि त्यति सेन्सिटिभ हुन्छ।
अहिले हाम्रो बजारमा नि सुनको भाउ पनि बढेको छ, सेयर पनि बढेको छ, खास कारण के हो त यो?
हजुर, सेयर बढेको चाहिँ अब यहाँको राजनीतिक उथलपुथल, यहाँको राजनीतिक स्थिति र यहाँको इकोनोमिक त्यसले गर्दाखेरि हुन्छ, होइन, संसारमा त्यहाँ हो।
हल्लै हल्लाले बढेको त?
सेयरमा चाहिँ मलाई अध्ययन छैन, विषयहरूमा चाहिँ अर्कै अध्ययन विश्लेषकहरूको आफ्नै भनाइ होला। तर सुन भनेको अन्तर्राष्ट्रिय बजारको चाहिँ भाउले यहाँ चाहिँ प्ले गरे हुन्छ। यहाँ आन्तरिक चाहिँ केही पनि कारणले सुनको चाहिँ भाउमा त्यति असर पर्दैन।
जस्तो हाम्रो चाहिँ बेलायत युरोपियन युनियनबाट बाहिरिनु भएपछि नेपाली बजारमा सुनको भाउ बढ्यो, निकै बढ्यो, घटेको छैन।
बढ्यो बढ्यो बढ्यो, त्यति घट्न सकेन। हजुर, अब हुँदैन।
कि बढेको बढे हुन्छ अब?
अहिले चाहिँ सुनको भाउ बढ्दै जान्छ पनि भन्न सक्ने स्थिति छैन। अब घट्छ त भन्ने स्थितिमा पनि यति नै घट्ला भन्ने स्थिति छैन। कारण के त भने एउटा बेलायतको चाहिँ एउटा जनमत सङ्ग्रहले जुन चाहिँ अस्ति अब इयुबाट हट्ने, युरोपियन युनियनबाट हट्ने चाहिँ एउटा पहिलो निर्णयले गर्यो, पहिलो जनमतले गर्यो, त्यहाँको जनताहरू सबै यसमा चाहिँ सेटिस्फाइड छैन, यसमा राजी छैनन्। अहिले फेरि चाहिँ जनमत सङ्ग्रह अर्को पनि गर्नुपर्छ। फेरि त्यो अस्तिको जनमत सङ्ग्रह चाहिँ नि त्यति चाहिँ नि तपाईँको जनताको सबै चाहिँ त्यसमा चाहिँ स्पष्ट राय आएन भन्ने कुरा पनि आइरहेछ।
अध्यक्षजी एउटा कुरा भनिदिनुहोस् न,
अरू युरोपियन मुलुकहरूले पनि चाहिँ फेरि त्यो युकेलाई चाहिँ नि बेलायतलाई त्यहाँबाट बाहिर नबाहिरियोस् भन्ने चाहिँ प्रयत्नहरू भइरहेछ। जबसम्म त्यो निर्णयमा आउँदैन सुनको चाहिँ नि भाउको दिशा पनि बढ्ला या घट्ला भन्न सकिँदैन।
जस्तो यहाँहरू सुनचाँदी व्यवसायहरूले बजारमा एउटा हल्ला छ, यहाँहरूलाई आरोप पनि छ, तस्करीको सुन, स्मग्लिङको सुनहरू आउँछ, दुई नम्बरी बाटोबाट सुन आइरहेको छ बजारमा, व्यवसायहरूले ब्याङ्किङ च्यानलबाट सुन नल्याएर विभिन्न स्रोतहरूबाट सुन ल्याउँछन् र बिक्री गर्छन्, त्यसबाट मुनाफा निकै हुन्छ भन्छन् नि, वास्तविक कुरा के हो?
यदि हजुर, अब त्यो भित्र चाहिँ नि कुनै अनसिन चाहिँ नि ग्रुपहरू, अनसिन मान्छेहरू होला, त्यसको जिम्मेवार निकाय भनेको न तपाईँ हो न हामी हो।
अनसिन भने कस्ता व्यक्तिहरू हुन्छन्?
त्यही देखेको भए त यस्तो नाकमुख भए भनेर भन्न पाइयो। अनसिन भनेको हामीले नदेखा चाहिँ व्यक्तिहरू, तपाईँले नदेखा व्यक्तिहरू हुनसक्छ। बजारमा चाहिँ त्यस्तो चाहिँ चिजमा चाहिँ मौका लुट्ने, सुनमा पार्ने सुनमा, पेट्रोलमा पार्ने पेट्रोलमा, डिजलमा पार्ने डिजलमा, चामलमा पार्ने चामलमा, त्यस्तो चाहिँ त्यस्तो बजारमा चाहिँ अभाव हुनासाथ, चरम अभाव हुनासाथ त्यसमा मौका लुटौँ भनेर चाहिँ खोज्ने एउटा ग्रुप हुँदो रहेछ।
सुन व्यापारी तस्करीहरूको ठुलो हात छ।
हजुर
त्रिभुवन विमानस्थल हाम्रो एयरपोर्ट, जहाँ चाहिँ सुनको ठुलो अवैध सुन भित्रिन्छ होइन भन्ने गरिन्छ।
हजुर हजुर हजुर
यहाँहरूलाई पनि महासङ्घमा उजुरीहरू आउला अथवा महासङ्घले अध्ययन कति गरेको छ तिब्बतको नाकाबाट, उत्तरी नाकाहरूबाट र एयरपोर्ट भन्सारबाट सुन अवैध रूपमा आउँछ भन्ने कुरा छ नि।
हजुर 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 एकदमै त्यो हामीले पनि सुनिराखेका हो। तपाईँहरूले जब चाहिँ प्रकाशित गर्नुहुन्छ, जब चाहिँ पुलिस प्रशासनबाट, सुरक्षा निकायबाट ठाउँ ठाउँमा समय समयमा सुन समा भन्ने सुनिन्छ, त्यसैबाट मात्रै हामीले थाहा पाउने हो होइन। तर सुनको तस्करी नेपालमा आजभोलि, हिजो आज अथवा फोहोर मात्रै भएको जस्तो लाग्दैन। पहिलादेखि नै हामी बच्चैदेखि नै सुनको तस्करीको चाहिँ एउटा चाहिँ नि थलो भन्ने जस्तो सायद अरू मुलुकमा पनि हुने होला। अब हामी कहाँ पनि चाहिँ त्यो सुनिनमा आइरहेछ।
जस्तो काठमाडौँ एयरपोर्ट चाहिँ सुनको तस्करीको केन्द्रबिन्दु भन्दो रहेछन्।
तपाईँले अघि भन्नुभयो, खोइ त्यो त मलाई थाहा छैन। अब चाहिँ मलाई चाहिँ के लागेको छ भने चाहिँ यो 2-4 वर्षको कुराले गर्दाखेरि अवैध सुन जहाँ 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 लिएर जुन जुन बाटो हिँड्यो, जहाँ चाहिँ समा त्यो चाहिँ नि बाटो रहेछ भन्ने चाहिँ। नेपालबाट त सुन पनि चाहिँ अवैध सुन पनि लिएर हिँडिराखेको होला, लागु पदार्थ पनि लिएर हिँडिरहेको होला, अन्य अन्य चिज पनि लिएर हिँडिरहेको होला।
जस्तो
त्यो यहाँ चाहिँ पत्ता लगाउन साथ, यहाँ समाउन साथ तपाईँको काठमाडौँ केन्द्रबिन्दु भन्न सकिँदैन।
शरणार्थीहरूले विशेष शरणार्थीहरू तिब्बती शरणार्थी हुन् वा जुनसुकै देशका शरणार्थीहरू हुन्, शरणार्थीहरू अथवा लामो समय नेपाल भ्रमणमा आउने पर्यटकहरू त विभिन्न त्यस्तै व्यापार गर्नेहरू चाहिँ सुनको व्यापारमा आवत जावतमा छन् भनिन्छ।
हजुर, हामीले पनि सुनिराखेका के भने चाहिँ तिब्बती
यो हुँदा व्यवसायलाई नाफा कि घाटा?
व्यवसायलाई जहिले पनि घाटा हुन्छ। व्यवसायले खुलस्त रूपमा चाहिँ आनन्दसँग चाहिँ एउटा स्वच्छ एउटा मन आनन्द गरेर काम गर्न नपाउनु भनेको व्यवसायलाई घाटा भयो। व्यवसाय के चाहन्छन्? आफ्नो लगानी चाहिँ आनन्दसँग यो निष्फिक्री रूपमा चाहिँ नि टेन्सनलेस गरेर आफ्नो लगानी गरेर सुनको चाहिँ काम गर्नेहरूले पनि आफ्नो चाहिँ आफ्नो कला सिप चाहिँ आनन्दसँग काम गरेर ज्याला लिएर बजार चलाउनु पर्यो भने त्यो सबभन्दा फाइदा हो होइन। अनि तपाईँको चाहिँ नि अब काम गर्नलाई चाहिँ कच्चा पदार्थ नै किन्न पाएन, अनि जहिले पनि चाहिँ तपाईँको चाहिँ आफ्नो व्यवसाय गर्दाखेरि पसलमा अब अर्डरहरू त लिन पर्यो, अर्डर लिइसकेपछि सुन किन्न गयो किन्नै नपाइने कहिलेकाहीँ, अनि बजारमा जे छ त्यो सुन चाहिँ किनेर ल्याउनु पर्यो। बजारमा सुन किन्दा उही रेटले किन्ने हो, उही भाउले किन्ने हो, उही सुन किन्ने हो। एक दुई तोलामा चाहिँ त्यो तस्करीको कुन मैले तस्करीको सुन बेचिरहेको छु तपाईँलाई चाहिँ भनेर चाहिँ देखाउने होइन। बजारमा त सर्वसाधारण चाहिँ सिधा व्यापारीहरूले बजारमा सुन किन्न जान्छन्, आफूलाई 2-4 तोला दिनमा चाहिने किनेर ल्याउँछन्, बनाउँछन्। तर बजारलाई चाहिँ त्यो दोष चाहिँ नि दिनु चाहिँ बिल्कुल ठिक होइन।
जस्तो
तर सरकारले त्यो वाच गर्न पर्यो। बजारमा सरकारले दिन नसक्दाखेरि पनि सुनको बजार चलिरहेछ भने होइन, कि त सरकारले चाहिँ दिन सक्नु पर्यो। अनि सरकारमा चाहिँ सरकारले त्यो बजारमा कुन सुन चलाइरहेछ, तस्करीको पनि छ कि भन्ने सरकारले चाहिँ पत्ता लगाएर हामीलाई भन्न पर्यो, यस्तो सुन चाहिँ तस्करीको रहेछ होइन, यस्तो सुन नकिन्नु भनेर। सर्वसाधारण चाहिँ तब जनतालाई चाहिँ त्यहाँ उही भाउले सुन किन्ने हो, उही सुन किन्ने हो, एक दुई तोला किन्ने हो होइन, तस्करीको कुन हो न तस्करीको कुन हो, बेफाकमा चाहिँ यो व्यवसायीहरूलाई चाहिँ तानेर चाहिँ एउटा दोष दिने काम त्यो चाहिँ बिल्कुलै गलत हो।
भन्ने बजारमा तस्करी चाहिँ छ।
बजारमा सुन नहुँदाखेरि पनि बजारमा अलिअलि ब्ल्याक मार्केटिङमा ए 500 बढी दियो भने म दिन्छु भनेको सुन चाहिँ नि कहिलेकाहीँ तस्करीको पनि सुन मिसियो भन्ने सुन्छु होला।
जस्तो राष्ट्र ब्याङ्कले पनि भनिरहेको छ कि व्यवसायीहरूले ब्याङ्कबाट सुन लगेनन्, अरू नै बजारबाट सुन उठाइरहेका छन् भन्ने जुन ब्याङ्किङ क्षेत्रका व्यक्तिहरूको भनाइ छ नि, यो कुरा के हो?
हजुर, त्यसलाई पनि जति उहाँहरूले भन्नुभयो त्यो सबै सत्यता होइन, केही केही प्रतिशत सत्यता अवश्य पनि छ। कारण किनभने एक त सिजनको बेला ब्याङ्कहरूले सुन वितरण गर्ने भनेको दैनिक 15 किलो नेपालभरिलाई, दैनिक 15 किलो जुन चाहिँ सिजनको जहाँ ब्याङ्कबाट चाहिँ उनीहरूले चाहिँ बेच्छन् होइन, दैनिक 15 किलोको हिसाबमा।
दैनिक हाम्रो 15 किलो सुन, 15 केजी सुन ब्याङ्कबाट जान्छ
अब नेपालभरि मुलुकभरि चाहिँ सुन चाहिन्छ 60-70 किलो कहिलेकाहीँ। त्यो 15 किलोमा पनि बिचमा चाहिँ ठुल्ठुला व्यवसायीहरूको बढी त्यसमा हात हुन्छ, किन 1 किलोभन्दा सानो किन्नै पाइँदैन। 1 किलो सुन चाहिँ ब्याङ्कमा गएर किन्न सक्ने भनेको 0.54% होइन, आधा प्रतिशत पनि छैन नेपालमा 1 किलो सुन किनेर चाहिँ बजार चलाउन सक्ने।
व्यापारीहरू।
79% भन्दा बढी त चाहिँ 2-4 तोला चाहिँ दिनमा चाहिँ सुन किनेर काम चलाउनु पर्ने हो। सरकारलाई यो पक्षमा चाहिँ दृष्टि यो ध्यान चाहिँ आकर्षित गर्दा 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 2072-73 सालको सरी 71-72 सालको चाहिँ मौद्रिक नीतिले पनि यो सानो सानो टुक्रा चाहिँ मगाएर चाहिँ बेच्न पर्छ भनेर चाहिँ एउटा व्यवस्था गरिसकेको अवस्थामा पनि ब्याङ्कहरूले अहिलेसम्म चाहिँ नि 1 किलोभन्दा कमको सुन चाहिँ आयात गरेर बेचेको छैन। त्यसमा के स्वार्थ छ हामीले बुझ्न सकेनौँ, सरकारले पनि त्यसमा चाहिँ दबाब दिन सकेन।
अनि ब्याङ्कहरू चाहिँ व्यवसायीहरूले सुन उठाएनन् हामीबाट भन्ने कुरा आइरहेको छ।
व्यवस्था अब ब्याङ्कहरूलाई त के छ भने काठमाडौँको भित्र एउटा ब्याङ्कको कोठाभित्र गरी सुन बेच्छन् होइन, अनि चाहिँ तपाईँको नेपालभरिको बजारमा चाहिँ 7-8 ठाउँमा बेच्न पर्ने उनीहरूले आफ्नो चाहिँ एग्रिमेन्ट गरेको अनुसार पनि सुन बेच्दैनन्। अनि चाहिँ तपाईँको बजार अध्ययनै नगरिकन सुन चाहिँ झिकाइदिन्छ, बजारमा के कति चाहिन्छ हामीसँग चाहिँ बजारै नबुझिकन। अनि फेरि चाहिँ तपाईँको चाहिँ नि आफ्नै अलिकति चाहिँ मोनोपोली के त्यसमा अनेक किसिमको चाहिँ एउटा चाहिँ नि अब 23वटा चाहिँ ब्याङ्कहरूले पालै पालो सुन बेच्छ, एउटा ब्याङ्कको चेक अर्को ब्याङ्कले लिँदैन, आफ्नै ब्याङ्कमा चाहिँ पैसा जम्मा गराउन खोज्छ होइन। जहिले पनि खाता खोल्नलाई फेरि सहिलोसँग खाता खोल्न सकिँदैन। अहिले तपाईँको करोडौँको चाहिँ खाता खोल्नु भनेको चाहिँ त्यसमा धेरै त्यस्तै भइझन्झटहरू बढी भएको हुनाले उनीहरू नै चाहिँ तपाईँको चाहिँ सजिलो गर्न चाहिँ अहिले नचाहिरहेको छ कि।
जस्तो अहिले भनौँ नेपाल सरकार
अब उनीहरूले त सजिलोसँग बजारमा व्यापार गरौँ, अरू कुरा व्यवसायहरूको मतलब छैन। अनि त्यो व्यापार भयो भएन, भयो भने चाहिँ मुसुका हाँस्यो, भएन भने रिस सबै चाहिँ तपाईँको व्यवसायहरूलाई पोख्यो, त्यो अवस्था छ। त्यो चाहिँ बिल्कुलै गल्ती
भन्छ ब्याङ्क र तपाईँहरू बिचमा द्वन्द्व छ अझै।
द्वन्द्व होइन। उहाँहरूले चाहिँ आफ्नो वर्चस्व चाहिँ खोज्छ कि बजारमा सजिलो होस् भनेर उहाँहरूलाई वितरण गर्ने।
व्यवसायले चाह्यो के चाहिँ, व्यवसायले के
व्यवसायलाई के पनि चाहिएको छैन, अरू ब्याङ्कहरूले नै सुन बेचोस् भन्ने चाहन्छ, ब्याङ्कहरूले नै व्यापार गरोस् भन्ने चाहन्छ, तर अधिकार त हाम्रो हो, तर ब्याङ्कहरूलाई दिएकोमा हाम्रो टाउको दुखाइ छैन। तर उसले व्यवसायीहरूलाई भनेको सानतिना व्यवसायीहरूलाई दिनको 3-4 तोला 5-10 तोला सुन चाहिनेहरूलाई पनि ब्याङ्कमै गएर किन्न सक्ने चाहिँ होस् भनेर हामीले चाहिँ सरकारलाई लबिङ गरेपछि त्यसको टुक्रा सानसानो परिमाणमा सुन ल्याइदिएन,
यसको मतलब एक केजीभन्दा तलको परिमाणमा नै सुन बिक्री हुनु पर्यो।
ल्याउनु पर्थ्यो ल्याइदिएन, त्यसको ओभर कस्ट हामीले तिर्छौँ भनेर पहिल्यै कमिटमेन्ट गरिसकेका छौँ पहिला राष्ट्र ब्याङ्कमा, त्यो ल्याइदिएन,
ब्याङ्कले 1 केजीभन्दा घटी चाहिँ बिक्री गर्दैन
कोही ल्याउँदैन। एक त चाहिँ तपाईँको जहिले पनि उसले चाहिँ बाहिर बाहिरको चाहिँ नेपालको मुलुकको बाहिर बाहिर सहरमा चाहिँ आफ्नो शाखाबाट सुन बेच्ने भनेको बेच्दैनन्। कहिले कथन कदाचित 1-2 किलो लगाएर बेच्न पर्यो भने तपाईँको 5,000 देखि 30,000सम्म उनीहरूको मन लागि चाहिँ कस्ट बढाएर बेचिदिन्छ, त्यसले गर्दाखेरि बजार चल्न सक्दैन। यस्तो यस्तो धेरै कारणहरू छन्। हामीले चाहिँ धेरै चाहिँ उहाँहरूसँग चाहिँ यो चाहिँ लबिङ गरिरहेका छौँ, तर उहाँहरू चाहिँ त्यो करेक्सन गर्न चाहनुहुन्न।
भने काठमाडौँमा रहेका ब्याङ्कहरूबाट मात्रै सुन बिक्री भएको छ धेरै जसो।
धेरै जसो उता बाहिर गएर बेच्यो भने पनि कुनै कुनै ब्याङ्कले 5-6 हजारमा चाहिँ मात्रै प्लस गरेर दिन्छ काठमाडौँको भाउमा भन्दा। कुनै पनि ब्याङ्क कुनै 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 बेला त चाहिँ तपाईँको 28-30 हजारसम्म उनीहरूले 1 किलोमा बढी चार्ज गरेको छ। त्यसरी कसरी बजार चल्छ?
जस्तो बजारमा जस्तो हामीले पनि केही समय न्युजमा नै आयो 600 किलोभन्दा बढी सुनहरू हरायो बजारबाटै भन्ने कुरा पनि आयो होइन।
हजुर,
यसरी नेपाली बजारमा व्यवसायलाई पनि थाहा नहुने, ब्याङ्कसँग रेकर्ड नहुने, तर सुनको कारोबार भइरहने, यो प्रवृत्ति चाहिँ के हो?
अब मैले यो पहिलाको कार्यक्रममा पनि मैले चासो राखेको कुराको तपाईँले बडा इन्ट्रेस्टिङ चाहिँ कुरा राख्नुभयो। 500 चाहन्छु, 550 600 किलो त्यो बेच्नेको कहाँबाट हराएको होइन?
600 किलो सुन हरायो,
त्यो ब्याङ्कले चाहिँ बेच्छु भनेर मगाएको, ब्याङ्कले मगायो तर ब्याङ्कले चाहिँ बेचेको रेकर्ड त्यहाँ राखेन भनेर हराएको हो कि कुनै चाहिँ तपाईँको नेपाल सरकारको कुनै चाहिँ निकायमा चाहिँ राख्दा राख्दै हराएको हो कि बजारमा छिरिसकेका सुन हराएको हो कि, त्यो चाहिँ स्पष्ट भएन।
त्यो ब्याङ्कको रेकर्डमा देखिएन। यो सुन चाहिँ कारोबारमा देखिएन,
हजुर, अब मेरो ध्यान कहाँ आकर्षित गयो भने अवश्य पनि हराएको देखिनु भनेको त्यहाँ सरकारी डाटामा आएको देखिन्छ, त्यो सुन चाहिँ आयात भएको देखियो।
अवैध रूपमा कारोबार भयो अवश्य रूपमा।
आयात भएको देखियो भनेको चाहिँ लिगल च्यानलबाटै त्यो आयात गर्नेको त ब्याङ्कहरू हो, ब्याङ्करले आयात गरेको देखियो तर बिक्री भए देखिएन, त्यहाँ चाहिँ अहिले स्टक छैन भन्नु खोज्न आएन त।
हजुर, यो 600 किलो सुन कहाँ गयो भने तपाईँहरूलाई पनि थाहा छैन।
अब त्यसमा त व्यवसायहरूले भन्दा थाहा छैन, जरुर थाहा छैन।
बजारबाट सुन चाहिँ हराउँछ
बजारबाट सुन चाहिँ हराउने भनेको तपाईँ हामीले किनेर गहना गहना बनाउनु, त्यो चाहिँ तपाईँको
तर यहाँले भर्खरै भन्नु नि विदेशबाट सुन आएको आयात देखिन्छ, रेकर्डमा छ
देखियो, नेपालको सरकारको रेकर्डमा छ। सुन बिक्री झिकाउने पनि ब्याङ्क नै हो, बिक्री गर्ने पनि ब्याङ्क नै हो, तर त्यहाँ चाहिँ बिक्री गरेको रेकर्ड छैन भने त त्यहाँबाट हराएको हो। कुनै व्यवसायले जिम्मा लगाएर सङ्घ संस्थाले जिम्मा दिएको त्यहाँ चाहिँ बेचेको रेकर्ड नभएको अवश्य भएन।
भने 600 किलो सुन कहाँ गयो भन्ने कुरामा तपाईँहरू पनि
हामी पनि अनभिज्ञ छौँ यसमा, हामीलाई पनि एउटा चासोको विषय भइरहेछ। त्यो हुन हुँदैन। त्यो 600 किलो सुनलाई त नेपाल सरकारको चाहिँ राष्ट्र ब्याङ्कको भित्रको ढुकुटीको डलर प्रयोग भएको छ भने त्यो हिसाब किताब राख्ने जिम्मा कसको हो त? मगाएको देखियो, बिक्री भए देखिएन भने बिक्री गर्ने निकायको हो त? त्यसमा हाम्रो पनि चासोको विषय हो।
महासङ्घले चासो देखाएको छ।
बस
नेपाल सरकारले भर्खरै विदेशबाट फर्किने नेपालीहरूले झिटीगुन्टा भारी सुविधा अन्तर्गत नेपालले चाहिँ हाम्रो कानुनले 50 ग्रामसम्म सुन ल्याउन सक्ने भन्ने व्यवस्था गरेको थियो, तर यो साउन महिनादेखि चाहिँ अब त्यो व्यवस्था खारेज गर्यो।
हजुर,
यो विषय के हो? यसमा तपाईँहरूको आपत्ति यो विषयमा किन?
अब यसमा सम्बन्धित निकायले चाहिँ नि गत वर्षको आर्थिक वर्ष सुरु हुनु अगाडि पनि यसले स्मग्लिङको सुनलाई चाहिँ प्रश्रय दिया हो कि हामीलाई शङ्का छ होइन। एयरपोर्टमा चाहिँ नि अब विदेशबाट आउने नेपालीहरूले जुन 50 ग्राम सुन चाहिँ आफ्नो सुविधा अन्तर्गत बोकेर आउँछ त्यसलाई चाहिँ रोक्दै हुन्न भन्ने हामीसँग अवश्य सम्बन्धित निकायको सरसल्लाह भएको थियो। तर हामीले के त्यसमा हाम्रो कुरा राखेका थियौँ भने यदि सरकारलाई त्यो सुविधाले अप्ठ्यारो पर्छ भने हामीले केही भन्नु छैन। हाम्रो ठुल्ठुलो सङ्घ संस्था पनि अर्ध सरकारी निकाय हो, देशको लागि त्यति नै चिन्तित हुनुपर्छ होइन। तर हाम्रो चिन्ता देशको लागि चिन्ता पनि हुनु पर्यो, हाम्रो व्यवसाय क्षेत्रको चिन्ता पनि लिन पर्यो। यदि 60-70 किलो दैनिक रूपमा सुन चाहिने नेपालको बजारको बेला नेपाल सरकारले 15 किलो मात्र सुन बाँधी राख्ने अनि गरगहना बनाउनलाई कच्चा पदार्थ नभएर उपभोक्ताहरूले पनि गरगहना आफ्नो बनाउन नपाइने, यहाँको कालीगढले पनि आफ्नो व्यवसायबाट हात धुनुपर्ने, व्यवसायको लगानी पनि चाहिँ एउटा अन्यलमा स्थितिमा बस्ने भयो भने त्यो त भएन नि। त्यसैले त्यसको लागि सुलभ रूपमा चाहिँ पर्याप्त सुनको चाहिँ व्यवस्था चाहिँ सरकारले अर्को च्यानलबाट गर्नुहोस्, लिगल च्यानलबाट होइन। त्यो गरिसकेपछि अनि हामीले त्यसमा चाहिँ अवरोध खडा गर्दिनँ। हाम्रो बजारलाई चाहिँ कच्चा पदार्थ चाहियो। अब जब चाहिँ तपाईँको सरकारले चाहिँ बजारलाई चाहिने पर्याप्त मात्रामा सुन पनि झेगारो दिनुभएको छैन, डलरको चासो देखाइराख्नु भएको छ भने नेपालीहरूले आफ्नो कमाएको चाहिँ डलरलाई त्यहाँ बाहिरै किनेर सुन ल्यायो भने कमसेकम काम त गरेर खान पाएको छ नि।
जस्तो 50 केजी के अरे 50 ग्राम सुन चाहिँ एउटा जोसुकै नेपाली नागरिकले पनि बोकेर विदेशबाट फर्केर आउँदाखेरि ल्याउन पाइने व्यवस्था थियो।
हजुर, विदेशबाट फर्किँदा ल्याउन पाइन्,
अब यसलाई नेपाल सरकारले खारेज गर्यो, तर उसले गहनाको रूपमा चाहिँ लिएर आउन सक्छ,
खारेज गर्यो। गहना विदेशबाट गहना किनेर ल्याउन सक्छ, 50 ग्राम मात्रै हो।
जति ल्याए पनि हुन्छ।
चाँदीको भयो भने 500 ग्राम,
500 चाँदीको भने 500 ग्रामको गहना,
500 ग्राम, सुनको भयो भने 50 ग्राम गहना
50 ग्राम गहना लगाएर आउन सक्छ
लिएर आउन सक्छ, लगाएर वा नलगाइकन।
पनि लिएर आउन सक्छ। भने योभन्दा अगाडि 50 ग्रामको काँचो सुन पनि ल्याउन सक्थ्यो चाँदी।
काँचो सुन अथवा 500 ग्राम चाँदी। हजुर,
त्यो ल्याउँदाखेरि व्यवसायलाई के फाइदा हुन्थ्यो? अब त्यो खारेज गर्दाखेरि तपाईँहरूलाई किन आपत्ति भयो?
अब मैले अघि भने अब 50 ग्रामको इतिहास हेर्ने हो भने
यदि कोही बजारमा यस्ता मान्छे पनि होलान् कि विदेश जाने उनीहरूको न्यु भनेको 50 ग्राम सुन ल्याउने, त्यसबाट फाइदा हुन्छ नि त भन्ने पनि होला नि व्यक्तिहरू।
अब 50 ग्राम सुन ल्याउनको लागि विदेश जाने कि यहाँबाट भक्तपुर जाने हो र यहाँबाट बनेपा जाने हो र 50 ग्राम सुन लिएर? त्यहाँ त उसले चाहिँ तपाईँको चाहिँ आफ्नो सम्पत्ति खर्च गरेर काम गर्नको लागि गएको हुन्छ नि। काम गरेर चाहिँ तपाईँको चाहिँ नि त्यहाँको आफ्नो कमाइबाट आफ्नो घरमा घर परिवारलाई आमा बुवालाई, आफ्नो दिदीबहिनीलाई, आफ्नो श्रीमतीलाई गरगहना बनाउनलाई।
होइन, हामी कहाँ त्यस्ता समूह पनि होला, च्यानल हुन्छ नि यहाँ त फेरि सुन ल्याउने अनि त्यहाँबाट विदेशबाट पनि धेरै नेपाली फर्किन्छन्।
त्यसमा म आउँदैछु,
अहिले त दैनिक 1500-1600 नेपाली विदेश जान्छन्, ती विदेश गएका नेपालीहरू फर्कने क्रममा पनि हुन्छन्।
हजुर, दिनदिनै 1500-1600 मान्छेहरू फर्किएकोले सुन ल्याउने होइन, 1500-1600 फर्किँदैनन् पनि होइन। यसमा पनि चाहिँ जबसम्म
अनि त्यो सुन उनीहरूले ल्याएको सुन तपाईँहरूको व्यवसायको हातमा पर्छ के हो?
यहाँ कुरा सुन्नुहोस् न, जब अब उनीहरूले चाहिँ विदेशबाट फर्किँदाखेरि ल्याउने सुनको मूल उद्देश्य के भने उनीहरूले आफ्नो स्वप्रयोजनको लागि आवश्यक भए आफ्नो चाहिँ घरमा गरगहना बनाउनलाई चाहिँ त्यो सुन प्रयोग गरोस्। किन नेपालमा बाहिरभन्दा सुन धेरै महँगो हुन्छ, बाहिरको उनीहरूको पैसाले सुन चाहिँ ल्याएर घरमा चाहिँ आफ्नो बाहिर कमाएर ल्याउँदाखेरि घरको मान्छेलाई पनि एउटा केही सुविधा, ए मेरो चाहिँ आमालाई घर बनाउनलाई सुन पनि ल्याएको छ छोराले, श्रीमतीलाई एउटा चाहिँ सिक्री बनाउनलाई पनि सुन बाहिर कमाउँदा सुन ल्याइदिएको छ, त्यो एउटा केही सुविधा दिन नसके पनि त्यो एउटा सुविधा होस्। किनभने विदेशबाट ल्याएको भनेको यहाँ जति नै परे पनि एउटा सुविधाको रूपमा मान्छेले महत्त्व राख्छ। हामीले चक्लेट एउटा मात्रै दिए पनि ओ विदेशबाट मेरो बुवा बाहिर विदेशबाट गएको चक्लेट ल्याइदियो भने जस्तो हुन्छ।
होइन, त्यो त ठिक छ, तर केही व्यक्ति सीमित व्यक्ति तर एउटा चलखेल गर्ने तत्त्वहरूले त त्यो खालको सुन आउँछ अनि फेरि कारोबार गरौँ भन्ने पनि हुनसक्छ नि त।
एउटा कुरा नि होइन, एउटा कुरा हजुर, अनि यही म आउँदैछु यहाँ।
जस्तो यहाँ विदेशबाट ल्याएको सुन सिधै तपाईँहरूको हातमा पनि आउँछ नि त, आउँदैन?
अवश्य आउँछ। अब गहना बनाउन पनि हाम्रै चाहिँ गरगहना पसलमै आउँछ। उनीहरूलाई गहना बनाउन अहिले आवश्यक छैन, आदिको म गहना बनाउँछु, आदि त अब चाहिँ अरू अरू चाहिँ यहाँ चाहिँ गहना मात्रै भएर पुगेन, घरमा टिभी एउटा पनि चाहियो अथवा चाहिँ घरमा ऋण पनि तिर्न पऱ्यो भने त्यही सुन त प्रयोग गर्छ नि। अनि बजारमै त आउने हो नि त्यो। तर बजारमा आउनु के नराम्रो थियो र? त्यसमा चाहिँ सरकारको डलर त परेन, नेपालीले व्यवसाय गरेर त खान पार्यो, नेपालीहरूले काम गरेर त खान पायो, त्यसको इन्कम ट्याक्स त नेपालको भित्र गयो, नेपालको सरकारलाई गयो।
होइन, अहिले नेपाल सरकारलाई ठुलो टाउको दुखाइको विषय के भएको छ भने सुन चाँदीको कारोबारीहरूलाई एउटा चाहिँ कानुनी दायरामा ल्याउन सकिएन भन्ने कुरा चाहिँ हामीले नेपाल सरकारका व्यक्तिहरूलाई बुझ्दाखेरि त्यो कुरा छ।
हजुर,
यो कानुनी दायरामा आएन र ट्याक्स छली भयो, कर छली भयो भन्ने कुरा छ। यहाँ महासङ्घको अध्यक्ष हुनुहुन्छ, धेरै व्यवसायहरू तपाईँहरूको देशभरि व्यवसायहरू छन्, सबै व्यवसायी ट्याक्समा आएका छैनन् पनि।
हाम्रो पनि धेरै चाहिँ
यो अवस्थामा नेपाल सरकारले केही यो प्रावधान ल्याएको पनि हुनसक्छ नि त।
जरुर त्यसको लागि हाम्रो पनि चिन्ताको विषय हो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घ भनेको एउटा शान्तिमा चाहिँ संस्था होइन। यसले नेपाल मुलुकभरिको सुनचाँदीको लागि सवाललाई लिएर, राज्यको समेत चाहिँ तपाईँको समस्यालाई लिएर, देशको आर्थिक समुन्नतिको लागि समेत सवाल लिएर चाहिँ यसले अगाडि बढेको कुरा छ। हामीलाई पनि चिन्ताको विषय हो होइन। जुनसुकै कुरामा पनि राज्यलाई अब भन्नु, तपाईँले अघि भन्नुभयो सुन चाँदीको क्षेत्रले सबैले ट्याक्स तिरेको छ कि छैन भन्ने एउटा ज्वलन्त उदाहरण तपाईँलाई दिन्छु। 2058 सालमा सुन चाँदीको क्षेत्रबाट नेपाल सरकारलाई राजस्व शून्य बराबर थियो। एउटा नोट गर्नुहोस् है, सालमा सुन चाँदीको 58 सालमा 2058 सालसम्म चाहिँ नि नेपाल सरकारलाई सुन चाँदीको क्षेत्रबाट सुन चाँदीबाट ट्याक्स शून्य बराबर थियो।
58 सालसम्म, 58 सालसम्म भनौँ न,
अहिले यो महासङ्घहरूको चाहिँ पहलले, हाम्रो चाहिँ सङ्घ संस्थाको पहलले, हाम्रो चाहिँ यो चाहिँ धेरै चाहिँ यसमा एग्रेसिभ भएर गरेकोले अहिले 8 अरब वार्षिक चाहिँ सुन चाँदीबाट चाहिँ सुन चाँदी जेम एन्ड ज्वेलरीबाट चाहिँ अहिले ट्याक्स जान्छ। यस्तो एउटा अप्ठ्यारो परिस्थितिमा पनि नेपालको सुन चाँदीको बजार अहिले चाहिँ एकदम अप्ठ्यारो स्थिति छ। हाम्रो चाहेर पनि, हाम्रो क्षमता भएर पनि चाहिँ यहाँ चाहिँ हामीले चाहे जस्तो चाहिँ व्यवसाय गर्न सकेका छैनौँ। त्यसमा हाम्रो मात्र प्रयास, हाम्रो प्रयासको साथसाथै सरकारको पनि प्रयास भयो भने मात्र सजिलो हुन्छ। हाम्रो एकल प्रयास छ।
अहिले 8 अर्ब बराबरको तपाईँहरूको क्षेत्रबाट नेपाल सरकारलाई कर प्राप्त भएको छ आम्दानी।
अहिले चाहिँ ट्याक्स नेपाल सरकारलाई जान्छ। अब अझै पनि पुगेको छैन भन्छु हामी। यदि नेपालमा चाहिँ सुन चाँदी हिरा ज्वारतको चाहिँ राम्ररी चाहिँ व्यवसाय समय सापेक्ष तरिकाले हाम्रो क्षमता अनुसारको गर्न पायो भने हामीले यसलाई चाहिँ 8 अरब होइन, तपाईँको 14-15 अरब त 5 वर्षभित्रै पुर्याउन सक्छौँ, यदि नेपाल सरकारले ध्यान दिने र चाहिँ यसको वातावरण मिलाउने हो भने। अब हामी कतिको अगाडि छौँ छैनौँ, तर तपाईँको कुरामा फेरि चाहिँ म फर्किन्छु।
जस्तो एउटा कुरा छ नि, एउटा कुरा छ,
नेपालमा अहिले हाम्रो चाहिँ तथ्याङ्क अनुसार 22,000वटा सुन चाँदी पसलहरू छन् भने त्यसमा 1/3 सुन चाँदी पसलहरू नेपाल सरकारमा दर्ता छैनन्। त्यसमा मेरो चाहिँ 3-4 वर्ष अगाडिदेखि नेपाल सरकारलाई ध्यान आकर्षण गराइरहेका छौँ।
एक तिहाई नै छैनन्।
1/3को मेरो अनुमानले 1/3 चाहिँ तपाईँको नेपाल सरकारको प्यानभित्र छैनन्। उनीहरूलाई चाहिँ त्यसरी चाहिँ सुन चाँदीको पसलहरू भनेको चाहिँ त्यसरी चाहिँ हल्का रूपमा खोल्न दिन हुँदैन। त्यसले चाहिँ राजस्वलाई पनि धक्का पार्छ भने बजारलाई पनि गुणस्तरको लागि र चाहिँ अन्य एउटा अनैतिक काममा चाहिँ तपाईँको चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ। कुनै पनि चाहिँ सुन चाँदी पसलहरू पहिला त चाहिँ सम्बन्धित एउटा न एउटा सुन चाँदी व्यवसाय सङ्घमा त दर्ता हुन पर्यो, अनि त्यसको चाहिँ तपाईँको 6-8 महिना 1 वर्षपछि प्यान नम्बरमा दर्ता हुनैपर्छ।
अनि मात्रै हामीले चाहिँ कन्ट्रोल गर्न र सिस्टममा ल्याउन सजिलो हुन्छ। सुन वितरणको सवालमा होस्, गुणस्तरको सवालमा होस्, ट्याक्सको सवालमा होस् भनेर म कराइराखेँ 4 महिना भइ होइन 4 वर्ष भइसक्यो। अब चाहिँ नेपाल सरकारको ध्यान पुगेको छैन।
निश्चित रूपमा तपाईँले धेरै महत्त्वपूर्ण विषय उठाउनुभयो।
बस
22,000 सुन चाँदी पसलमध्ये 1/3 सुन चाँदी पसल, 7,000 पसल चाहिँ सरकारको नेटवर्कमा आएको छैन।
पसलहरूमा 7,000 पसल चाहिने तपाईँको चाहिँ सरकारको नेटवर्कमा भित्रमा छैन।
त्यहाँ जे गरे पनि सरकारले पत्तो पाउँदैन,
पत्तो हामीले सबै पत्तो पाउँदैन, हाम्रो कन्ट्रोलभित्र पनि उनीहरू छैन, पाउँदैन।
महासङ्घले पनि पत्तो पाउँदैन। भनेपछि निकै महत्त्वपूर्ण कुरा रह्यो र त्यो प्यानमा पनि आएको छैन।
यो हजुर हजुर छैन।
भनेपछि हाम्रो अनुगमनकारी निकायहरू यति बेला चाहिँ चुपचाप
अनुगमनको निकायले पनि देख्दैन, नेपाल सरकारले पनि देख्दैन, हामीले पनि चाहिँ चासो राख्दाखेरि कुटेर ल्याउला, हाम्रो नेटवर्किङ भन्दा बाहिरको त होइन।
व्यवसाय
यहाँ त स्वतन्त्र एउटा त्योमा सरकारको चासो जानुपर्ने हो,
भनेपछि खोइ राज्यको उपस्थिति देखिएन बजारमा।
बयान देखिएन बस।
यहाँले आफै पनि भन्नुभयो, सुनचाँदी व्यवसाय महासङ्घ अध्यक्षले पनि, हाम्रो व्यवसायहरूमध्ये पनि 7,000 सुनचाँदी पसलहरू अहिले पनि सरकारको नेटवर्कभन्दा बाहिर छ अथवा सरकारको दायरामा छैन।
हजुर हजुर
उनीहरूले जे गरे पनि हुन्छ, प्यानमा पनि छैनन्।
हाम्रोमा समेत चाहिँ तपाईँको चाहिँ छैन।
हो, अब यस्तो अवस्थामा गाउँघरबाट आएका थाहा नपाएका मानिसहरू हुन सक्छन्, उनीहरूले पुरानो सुन ल्याउँछन् बजारमा, त्यो पुरानो सुन चाहिँ साट्छन्, किनबेच गर्छन्।
हजुर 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 हजुर।
त्यस्तो अवस्थामा ठगिने सम्भावना कतिको हुन्छ?
अब त्यो व्यवसायको चाहिँ तपाईँको मानसिकतामा भर पर्छ। कुनै बजारमा चाहिँ नि 2-4 वर्षमै चाहिँ म चाहिँ नि 10-12 वर्षको चाहिँ कमाइ कमाउँ भनेर पनि बजारमा आएका हुन्छन्, तिनीहरूको लागि ठुलो मौकाकै कुरा भयो। उनीहरूलाई कुनै कन्ट्रोल नै छैन, उनीहरूलाई गर्ने निकाय नै हुँदैन, होइन।
त्यस्ता व्यापारी पनि हुन्छन्। अनि सुनचाँदी पसलको आचार संहिता बनाएन,
सुन चाँदी व्यवसायहरूको आचार संहिता पहिलादेखि नै छ, त्यहीको आधारमा चाहिँ अहिले नीति एउटा निर्देशिका नभए पनि सुनको चाहिँ बजार राम्ररी चलिराखेको अवस्था
जस्तो बजारमा पहिलो कुरादेखि सुन भन्ने हो कि अथवा सुनको मापदण्ड के हो होइन? हामी सर्वसाधारणलाई सुन त थाहा छैन, सुन पहिलोदेखि सुन पैसा दियो लियो, समस्या छ।
हो। अहिले समस्या यसमा आएको छ। व्यापार यो सुन बजारको चाहिँ आचार संहिता भनेको के, आफ्नो चाहिँ सुन व्यापारीहरूले जहिले पनि सुनको व्यवसाय गर्नेले आफ्नो धर्म पालना गरेर काम गरिराखेका हुन्छ पहिलादेखि अहिलेसम्म पनि कर गर्न पनि पर्छ। त्यसमाथि चाहिँ सङ्घभित्रको चाहिँ सङ्घमा आबद्धहरूको चाहिँ सङ्घको भित्रले आचार संहिता दिइराखेका हुन्छ। अनि त्यसले केही डर चाहिँ तपाईँको सजायको चाहिँ उनीहरूलाई व्यवस्था पनि गरिरहेको हुन्छ। बजारमा बसेर कुनै संस्थामा चाहिँ सदस्यताको नाम लिएर त्यसो गरिराख्यो भने त्यो केही डर धम्की दिइरहेको हुन्छ। तर सजायको त्यो कानुन नै नभइसकेको अब नभइसकेको हुनाले सजाय यति नै सजाय हुन्छ भनेर हामीले पनि भन्न सकेका चिज छैन। यसमा त्यो कानुन बनोस्, आचार संहिता यो निर्देशिका बनोस् भनेर यसैमा पनि 4 वर्ष भइसक्यो म लागिराखेका, तर सरकारले चाहिँ सरकारले चासो दिएको छैन।
अझ यहाँले धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो। तपाईँहरू जस्तो व्यवसायी व्यापारीहरूलाई दबाब कतिको आउँछ? राजनीतिक दबाब, विभिन्न समूहहरूको दबाब,
त्यो त आइरहेको छ। सुन चाँदी भनेको यस्तो चिज हो कि चाहे सानो सानो व्यवसाय होस् चाहे ठुलो व्यवसाय होस्, उनीहरूसँग पैसा थुप्रो छन्, उनीहरूको कमाइ एकदम सजिलो छ भनेर भन्ठान्छ। त्यसले गर्दाखेरि यो
असुरक्षा पनि छ,
टोल ठाउँमा चाहिँ कुनै एउटा कार्यक्रम हुँदाखेरि पनि, जायज नाजायज चाहिँ कार्यक्रम हुँदाखेरि पनि पहिला त्यसैमा चाहिँ तपाईँको चाहिँ आर्थिक सहयोगको लागि आए हुन्छ। पार्टी पार्टीको ठुलो चाहिँ तपाईँको ठुलो चाहिँ आश पनि त्यही चाहिँ पहिला चाहिँ सुन चाँदीलाई नै आएको हुन्छ, होइन? ठुल्ठुलो चाहिँ तपाईँको चाहिँ कार्यक्रमलाई पनि सुनलाई नै आएको हुन्छ।
चन्दा दिनुपर्छ होइन,
अनि चाहिँ तपाईँको अघि जस्तै गरी चाहिँ तपाईँको चाहिँ चन्दा चाहिँ जायज नाजायज कुरामा पनि केही कौका लागि चाहिँ थ्रेट पनि चाहिँ सुन चाँदीलाई नै बढी आएको हुन्छ। त्यति चाहिँ बजारमा बस्न गाह्रो हुन्छ, सुन चाँदीलाई असुरक्षित छन्।
व्यवसायहरू असुरक्षित पनि छन्।
त्यसको लागि पनि सरकारले चाहिँ एकदमै यदि यो नेपालको
जस्तो यहाँले भर्खरै पनि एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, 7,000 व्यवसायहरू त यहाँहरू व्यवसाय महासङ्घको उसमा नै छैनन्,
नेटवर्कमै छैन, सरकारकोमा पनि छैन,
त्यहाँ पनि घटना हुन सक्छ,
सक्छ बढी देख्ने नदेख्ने भइ पनि राखेका हुन्छन्, हजुर
भइ पनि रहेको छ होइन। नेपाल सरकारले, प्रहरीले यो विषयमा त्यति चासो देखाएको पाइँदैन, के हो?
पाइँदैन। अब म आजको तपाईँकै महत्त्वपूर्ण फोरमबाट पनि के एउटा अनुरोध गर्न चाहन्छु भने कमसेकम सबै चिज नेपाल सरकारले गरोस् भनेर हामीले बस्ने अवस्था छैन। नेपाल सरकारले सबै कुरा गर्न पनि भ्याउँदैन। कमसेकम पनि एउटा चाहिँ एउटा एउटा क्षेत्रको चाहिँ प्रहरी निकायहरूबाट, एउटा प्रहरी वडाको वडा प्रहरीबाट पनि त्यो वडामा कुनै सुन पसल छ भने त्यो सुन पसल एउटा सम्बन्धित चाहिँ जुनसुकै पनि सम्बन्धित सुन चाँदीको चाहिँ सङ्गठनमा दर्ता छ कि छैन त्यो एउटा पहिला हेरिदिन पर्यो। अनि नगरपालिकामा दर्ता छ कि छैन, अनि नेपाल सरकारको प्यानमा दर्ता छ कि छैन भनेर एकचोटि चेक जाँच गरेर त्यो होइन भने यसले बजारमा चाहिँ अर्को विकृति ल्याउँछ है भन्ने सोचेर पनि त्यो सुरक्षा नीतिभित्र पनि पारेर काम गर्न पर्छ जस्तो पर्छ भन्ने मेरो धारणा छ।
निश्चित रूपमा यहाँले धेरै महत्त्वपूर्ण विचार राखिसक्नु भएको छ।
हजुर हजुर
कार्यक्रम बिजनेस फोरममा हामीले नेपाली बजारमा सुनको अवस्था, अन्तर्राष्ट्रिय बजारमा देखिएको अहिले सुनको उच्च भाव बढिरहेको छ। बेलायत युरोपियन युनियनबाट बाहिरिने जुन एउटा चाहिँ समाचार बाहिर आइसकेपछि सुन बजार पनि तातिरहेको छ र नेपाली बजारमा तस्करीको दुई नम्बरीका सुन यावत कुराहरूको बारे हामी चर्चा गऱ्यौँ र सुन बजारलाई व्यवस्थित गर्नुपर्छ, व्यवस्थित बनाउन नेपाल सुन चाँदी व्यवसाय महासङ्घ चाहिरहेको छ। यसमा नेपाल सरकारले स्पष्ट कानुनी व्यवस्था र अरू सबै खालको व्यवसायहरूलाई एउटै कानुनी दायरामा ल्याउनु पर्यो र नेपाल सरकार पनि गम्भीर हुनु पर्यो, ब्याङ्क वित्तीय क्षेत्र पनि गम्भीर हुनु पर्यो र सुन चाँदी व्यवसायलाई यो व्यवसायलाई मर्यादित र अनुशासित बनाउन व्यवसायहरू तयार छन् भन्ने कुरा यहाँ राख्नुभयो।
एकदमै तपाईँले सही भन्नुभयो। हजुर,
हस् त, अरू बाँकी कुरा केही छ?
अब मैले अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने तपाईँले आज एउटा महत्त्वपूर्ण विषयवस्तुलाई अगाडि ल्याइसक्नुभयो। 50 ग्रामको काँचो सुन अब चाहिँ नि त्यो व्यवस्था हटाएकोले चाहिँ अबको नेपाली बजार के हुन्छ भन्ने विषयमा अब त्यो सरकारले हटाए ठिकै छ, तर त्यसलाई चाहिँ आपूर्तिको व्यवस्था तुरन्त सरकारले चाहिँ आपूर्तिको व्यवस्था बढाएर यसलाई चाहिँ बजारमा विकृति एउटा चाहिँ विकृतिको ल्याउनुबाट चाहिँ नि आफू पहिले
हस् हजुर, यहाँले जुन महत्त्वपूर्ण समय दिनुभयो कार्यक्रम बिजनेस फोरममा, हामी यस्तै समसामयिक विषयवस्तुहरू लिएर तपाईँहरू माझ फेरि पनि आउनेछौँ।
त्यो काम गर्नुपर्छ। हजुर।
आज हामीसँग हुनुहुन्थ्यो नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अध्यक्ष मणिक रत्न शाक्य। यहाँप्रति हामी आभार व्यक्त गर्दै हामी सबैजना बिजनेस फोरम कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।